प्यारा प्यारा भाइ बहिना हो, तपाईँहरू चाहिँ कलिलो उमेरमा माल्दिभ्स आउनुभएको छ नि। माल्दिभ्स भनेको हेरी यस्तै टापु टापु 1200 लगभग 1196 वटा टापु मिलेर बनेको एउटा ठुलो देश हो माल्दिभ्स। एउटा टापुबाट अर्को टापुमा जानलाई तपाईँहरूलाई एकदम डुङ्गा पाउँदैन यो ठाउँमा। नेपालमा चाहिँ गाडीहरू पाउँदैन है। तपाईँहरू यस्तो टापु टापुमा आएर कसैको घरमा काम गरेर फस्नुभयो भने तपाईँ नेपाल निक्लिनलाई निकै गाह्रो पर्छ है, निकै गाह्रो पर्छ। तपाईँहरू साना साना भाइ बहिनीहरू आउने बेला धेरै होसियार गरेर आउनु होला। मेनमा कुरा आफ्नो मान्छेले चाहिँ एजेन्टहरू एकदम भरपर्दो मान्छे भने तपाईँ आउनु। यहाँ 80% एजेन्टहरूले चाहिँ मान्छे फसाउने काम गर्छन् है। त्यो हुनाले यस्तो टापुमा आएर तपाईँ फस्यो भने तपाईँले यहाँबाट कहाँको बस त यहाँ बसै चल्दैन, डुङ्गा एका दुई चल्ने हो, हप्तामा एक दिन डुङ्गा आउँछ कुनै कुनै ठाउँमा होइन, कुनै ठाउँमा चाहिँ दिनदिनै पनि आउँछ। तर एकदम यहाँबाट चाहिँ भागेर माले जानलाई चाहिँ इमिग्रेसन जानलाई चाहिँ निकै टाढा हुन्छ यस्तो टापुमा फस्यो भने होइन। त्यो हुनाले तपाईँहरू एक ठाउँमा छ नि यस्तो टापुमा पऱ्यो भने तपाईँले चाहिँ डलर एमबिआर पैसा पायो भने डलर साट्नै पाउँदैन। डलर साट्न नपाएपछि तपाईँले त्यो पैसा कसरी हातमा ल बल्ल बल्ल डलर साट्यो त हातमा फेला पार्यो, अब ब्याङ्क हुँदैन यो ठाउँमा। अनि तपाईँहरूले कसरी चाहिँ यहाँ यस्ता पऱ्यो भने कसरी म्यानेज गर्नुहुन्छ, तपाईँले पहिल्यै सोचेर आउनुहोस् है, एकदम सोचेर आउनुहोस्। माल्दिभ्स भनेको यस्ता मसिना टुक्रा टुक्रा मिलेर बनेको एउटा ठुलो देश हो। यस्तै रिसोर्टहरूमा, यस्तो यस्तो रिसोर्टमा परेर तपाईँलाई डलरै दियो, डलरकै खातामा पैसा हालिदियो भने चाहिँ ठिक हुन्छ। लोकल कम्पनीमा, लोकल घरहरूमा, लोकल पैसा पाउने ठाउँमा तपाईँ आएर पर्नुभयो भने तपाईँ महा नराम्रो तरिकाले फस्यो। त्यो तपाईँलाई मैले बारम्बार भनेको छु। यो कुरा एकदम तपाईँले मनन गरेर आउनुहोला। धन्यवाद, बाई बाई।